नमस्कार, कार्यक्रम नेपाल निर्माणमा तपाईलाई स्वागत छ। पूर्वाधार विकास आर्थिक वृद्धिको मेरुदण्ड हो। यो सरकारको प्रमुख प्राथमिकतामा पर्दै आएको छ। पूर्वाधारमा सरकार, दात्री समुदाय सँगसँगै स्वदेशी तथा विदेशी निजी लगानी गुणात्मक रूपमा बढ्यो भने मात्र यसले तीव्र आर्थिक वृद्धिलाई सघाउन सक्छ। पूर्वाधारमा हुने लगानी तथा विकासले ठूलो सङ्ख्यामा रोजगारी बढाउने, अत्याधिक पुँजी परिचालन हुने तथा आम्दानी बढाउँछ। यही तथ्यलाई आत्मसात गरेर हिमालय टेलिभिजनले हरेक हप्ता बुधबार राति 9:30 बजे नेपाल निर्माण कार्यक्रम प्रसारण थालेको हो। कार्यक्रममा हामी पूर्वाधार विकास र योसँग जोडिएका विषयलाई प्रस्तुत गर्नेछौँ। नेपाल निर्माणको आजको कार्यक्रममा पूर्वाधारको समग्र नीति कसरी बदलिँदैछ भन्नेमा चर्चा गर्छौँ। सँगसँगै काठमाडौँ जोड्ने मुख्य राजमार्ग अन्तर्गत हालै स्तर उन्नति सम्पन्न भएको नारायणगढ-मुग्लिन सडक खण्ड पनि देखाउनेछौँ। अहिलेको सुधार हेर्दा सडक पूर्वाधारमा बदलिँदै गरेको प्रविधि मात्र होइन, सडकको योजना बनाउँदा फेरिँदै गएको सोचलाई प्रतिबिम्बित गर्छ।
राजमार्ग स्तर सुधारको एउटा नमुना नारायणगढ-मुग्लिन खण्ड। हामी नारायणगढ-मुग्लिन सडकको यात्रामा छौँ। सङ्घीय राजधानी काठमाडौँसँग जोड्ने मुख्य राजमार्गको यो खण्डको यात्रा अहिले निकै सहज भएको छ। राजमार्गको यो खण्डमा गरिएको सुधारलाई अहिले वाह भन्न सकिन्छ।
पहिला चाहिँ जाममा पर्ने होइन, अनि फेरि पहिरो आइराख्ने धेरै समस्या थियो। तर अहिले चाहिँ एकदम छिटो पुग्ने, जामसामको टेन्सन नहुने, एकदम सजिलो छ।
बाटो चाहिँ एकदम धेरै चाहिँ नि समस्या एकदम सुविधा भइसकेको छ, राम्रो भइसक्यो, राम्रो भएको समयमै आफूले ताकेको समयमै पुग्न सकिन्छ।
यात्रा सहज त भएको छ नै, खराब बाटोकै कारण पटक पटक सवारी साधन बिग्रिरहने समस्याबाट पनि मुक्ति मिलेको छ।
त्यो बाटो कच्ची हुँदा चाहिँ सर अब त्यो मेन कुरो त त्यो पट्टा भाँचिने होइन, अब पट्टा भाँचिने, अब स्टिङमाललाई पनि अलिक समस्या हुने काट्न होइन, त्यही समस्या हुन्थ्यो। अहिले चाहिँ छैन त्यस्तो, राम्रो छ भन्नु पऱ्यो।
पहिले दुईतर्फी सवारी आवत जावत गर्न पनि हम्मे हम्मे पर्ने नारायणगढ-मुग्लिन सडक अहिले सहजै तरिकाबाट दुईतर्फी सवारी आवत जावत गर्ने गरेका छन्। अर्थात् अहिले 11 मिटर चौडाइको यो सडक बनेको छ। त्यसै गरी सडकको दुवै छेउमा पार्किङ गर्नका लागि अथवा राजमार्गमा सवारी कुदाइरहँदा कुनै पनि कारणका लागि गाडी पार्किङ गर्नु पर्यो भने त्यसका लागि 2 मिटर दुवै छेउमा 2-2 मिटर सोल्डर छुट्याइएको छ, अर्थात् पार्किङ एरिया छुट्याइएको छ। 34 किलोमिटर लम्बाइको यो सडक खण्ड 2036 सालमा चीन सरकारको सहयोगमा बनेको थियो। पूर्व पश्चिम राजमार्गसँग काठमाडौँलाई जोड्ने एक मात्र भरपर्दो राजमार्गका रूपमा निर्माण भएको थियो नारायणगढ-मुग्लिन सडक। बिस्तारै सडकका अधिकांश भाग क्षतिग्रस्त भए र यात्रा समस्याग्रस्त बन्यो। बढ्दो सवारी चापसँगै पहिरोको जोखिमले यो बाटोमा यात्रा गर्नु नै कष्टकर बन्दै गयो। दैनिक जसो हुने दुर्घटनाले ठूलो जनधनको क्षति भयो। सडक पुनः निर्माणका लागि 4 वर्ष अघि 2071 साल चैतमा ठेक्का सम्झौता भयो। सडक स्तरोन्नतिको काममा ढिलाइ भएको भन्दै सर्वत्र आलोचना समेत भयो। अन्ततः श्रेष्ठ कन्स्ट्रक्सन, उडहुल लामा जेवी कन्स्ट्रक्सन र रौता कन्स्ट्रक्सन कम्पनीले एसियाली स्तरको सडकका रूपमा नारायणगढ-मुग्लिन खण्ड 7 महिना अघि निर्माण पूरा गरे।
विशेष गरेर हामीले अब स्ट्रक्चरहरू हामीले एकदमै राम्रो गरेका छौँ। स्ट्रक्चरहरूमा अब हामीले काउन्टर फोर्ट वालहरू, विशेष गरेर यहाँ भनेको हाम्रो काउन्टर फोर्ट वालहरू हो। काउन्टर फोर्ट वालहरूमा हामीले विशेष ध्यान दिएका छौँ। त्यस्तै गरेर अब रोडमा हुनुपर्ने तपाईँलाई जस्तै सब ग्रेड भयो, सब बेस, बेस र डिबिएम आसफाल्ट गर्दाखेरि हामीले विशेष ध्यान पुर्याएका छौँ यसमा।
सडक चिल्लो र फराकिलो बनेसँगै राजमार्ग छेउछाउमा होटल चलाउँदै आएका व्यवसायीहरू पनि दङ्ग छन्। कोही दैनिक व्यापारमा आएको सुधारले मक्ख छन् भने कोही यात्रुले सजिलै यात्रा गर्न पाएकोमा खुसी छन्।
हिँड्ने यात्रुको लागि धेरै सुविधा छ। यात्रु कोही रोकिनु परेको छैन। पहिला रोकिन पर्थ्यो, जाम हुन्थ्यो, त्यसले गर्दा व्यापार हुन्थ्यो। अहिले यात्रु रोकिनु परेको छैन, धेरै सुविधामा छन् यात्रुहरू।
राम्रै छ अहिले ग्राहकहरू, किनभने अब धुलो धुवाँ छैन, त्यसैले गर्दा पहिलाभन्दा राम्रै छ।
नारायणगढ-मुग्लिन सडक खण्डमा 18वटा पुलको स्तरोन्नति गर्नुपर्नेछ, जसमध्ये 4वटा पुल आधाभन्दा बढी बनिसके भने 14वटा पुल निर्माणको काम अघि बढिसकेको छ। नारायणघाट मुगलिन सडकको यो हो 16 किलो, जहाँ नारायणघाटबाट 16 किलोसम्म 11 मिटर चौडाइको सडक रहेको छ र त्यसको सोल्डर 2-2 मिटर कायम गरिएको छ भने यहाँबाट यो गाडी दुई पक्ष गाडी ओहोर दोहोर गर्ने जुन यो क्यारेज वे भनिन्छ, गाडी हिँड्ने यो बाटो 9 मिटर कायम गरिएको छ भने यसको यो सोल्डर 1 मिटर कायम गरिएको छ, जुन पार्किङको लागि छुट्याइएको थियो। पहिलाको नजानिदो उकालो सडक अहिले गाडीहरू सजिलै गुड्न सक्ने बनेको छ। 15 मिटरका घुमाउरो साँगुरा घुम्तीहरू अहिले 35 मिटरसम्मका बनेका छन्, जसले ठुला र लामा सवारी साधनलाई गुड्न निकै नै सहज भएको छ। अहिले सडक फराकिलो र व्यवस्थित बनेपछि विगतका तुलनामा सडक दुर्घटनामा कमी आएको छ। राति पनि सवारी गुडाउन निकै सजिलो हुने गरी सडकमा सुरक्षाका उपायहरू पनि अपनाइएको छ। 34 किलोमिटर दूरी रहेको नारायणगढ-मुग्लिन सडकको प्रारम्भिक बिन्दु यदि नारायणगढको आपटारलाई मान्ने हो भने मुगलिनको यो चोकमा आएर टुङ्गिन्छ नारायणगढ-मुग्लिन सडक। यो सडक मार्ग निर्माणले यात्रा निकै नै सहज बनाएको छ। सरकारले नागढुङ्गा नौबिसे सुरुङ मार्ग तथा त्रिशुली पारीबाट पनि अर्को बाटो खोल्ने योजना बनाएको छ। क्यामेरा पर्सन गुन्जनराज गिरीका साथमा सुमन शर्मा, चितवन।
वाह, यो सडक हेरेपछि अब देशका अन्य राजमार्गले काँचुली फेर्ने छन् भन्न सकिने भयो। यो सडक खण्डको एक भाग निर्माण गर्ने निर्माण व्यवसायी पिताम्बर बडु अहिले हामीसँगै हुनुहुन्छ। कार्यक्रम नेपाल निर्माणमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँले नारायणगढ-मुग्लिन सडक खण्डको काम गर्दाखेरि कुन खण्डमा चाहिँ विशेष रूपले गर्नुभयो, हेर्नुभयो?
हामीले दासढुङ्गादेखि सिमलतालसम्मको प्याकेज नम्बर 2 त्यसको काम गऱ्यौँ।
यो काम गर्दाका चुनौतीहरू के के थिए?
हामीले यो कन्ट्र्याक्ट साइन गरेको 2011 चैत 15 गतेको दिनमा थियो। सुरुकै बेलामा यस्तो चुनौतीपूर्ण परिस्थिति पर्यो कि भूकम्प र यो नाकाबन्दीको केसले हामीलाई बारम्बार अब्स्ट्रक्सन परे। त्यसका साथसाथै हाम्रो काम गर्ने अवधिमा स्थानीय निर्वाचन, आम निर्वाचन, यो यहाँलाई थाहा छँदैछ। एउटा स्थानीय निर्वाचन हुँदाखेरि 2 महिना 3 महिनासम्म पनि काममा अवरोधहरू आउँछ, काम म्यानपावरहरू पाइँदैन। चुनावको बेलामा जान्छु भनेपछि हामी रोक्न सक्ने स्थिति हुँदैन। त्यसमाथि पनि यो सडक यस्तो चुनौतीपूर्ण थियो, दिनमा 12,000 भन्दा बढी एकतर्फी चाहिँ सवारी साधन भएको। हामीलाई कन्ट्र्याक्टमा घटीमा पनि 8 घन्टा काम गर्न पाउँछस् भनेर हामीलाई कन्ट्र्याक्ट दिएको थियो। पछि हामीले साह्रै धेरै रिक्वेस्ट गरेर बन्दै भएन भने काम गर्न सक्दैनौँ भन्ने परिस्थिति भएपछि मुस्किलले 4 घन्टा बाटो बन्द गरेर 4 घन्टा मात्रै दिनमा काम गरेर पनि हामी समयमा समाप्त गरेको प्रोजेक्ट हो।
यति धेरै बाधा अवरोधहरू जुन यहाँले त्यसको फेरिस्त अहिले बताउनु भयो नि, भूकम्प, नाकाबन्दी होइन, निर्वाचनहरू अनि एकदमै धेरै सङ्ख्यामा चाहिँ यातायातको आवत जावत भइरहने ठाउँ, यो त बाधा अवरोधै भए।
हजुर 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 हजुर।
यसको बिचमा पनि यसलाई चाहिँ समायोजन गरेर अथवा यसलाई व्यवस्थित गरेर काम कसरी गर्नुभयो, यो काम गर्दाको अनुभव बताइदिनुहोस् न।
अनि होइन, काम गर्दामा हामी यति धेरै कोसिस गऱ्यौँ कि हामीले रात पनि भनेनौँ, जाडो भनेनौँ, झरी बादल भनेनौँ। जतिखेर ट्राफिक अलिकति कम हुन सक्ने सम्भावना छ भने त्यो समयमा हामी साह्रै धेरै, अब हाम्रो मेसिनहरूले दिनमा 10 घन्टा 12 घन्टासम्म गर्न सक्ने मेसिनहरूलाई 4 घन्टा काम गर्नुपर्दा हामी त्यहाँ आवश्यकभन्दा 3 दोब्बर मेसिनहरू चाहिँ हामीले खडा गऱ्यौँ र हाम्रो म्यान पावरहरू पनि त्यही हिसाबले गऱ्यौँ। त्यति मात्रै नभएर अर्को एउटा सबैभन्दा ठुलो चिज के छ भने अब सडक बनाउनलाई असाध्यै धेरै कन्स्ट्रक्सन मेटेरियलहरू चाहिन्छ, गिट्टी, बालुवा, ढुङ्गा इत्यादि। अब खोलाबाट खन्न नदिइराखेको परिस्थिति थियो, त्यसमा पनि हामीले साह्रै धेरै सङ्घर्ष गर्नु पर्यो। हामी सरकारलाई तिर्ने राजस्व तिरेर सहज पूर्ण वातावरणमा उपलब्ध गराइदिने भन्दा भन्दै पनि त्यसमा पनि 6 महिना 8 महिना समय खाइदियो।
यो अब बाधा व्यवधान एउटा पाठ सिक्ने अथवा सिकाइ हुने सन्दर्भ पनि होला। उसो भए तपाईँले अथवा तपाईँहरू जस्ता निर्माण व्यवसायमा लागिरहेकाहरूले गरेको यो अनुभवबाट अब सिक्ने चाहिँ के सिक्ने त देशले नै, त्यो देशकै एउटा सिकाइ हुनसक्छ। बुँदागत रूपमा 1, 2, 3 भनिदिनुहोस् न।
पहिलो कुरा निर्माण सामग्रीको सहज रूपमा उपलब्धि, खोलाहरूबाट खानीबाट निर्बाध रूपमा कन्ट्र्याक्टरले सामानहरू निकाल्न पाउनु पर्यो, सरकारलाई तिर्नुपर्ने राजस्व छ भने तिर्छ। दोस्रो कुरा सडकको किनारामा अधिग्रहण गर्ने कामहरू र मुआब्जा दिनुपर्ने कार्य जुन छ त्यो कन्ट्र्याक्ट हुनुभन्दा अगाडि नै सम्पन्न गरिसक्नुपर्छ। तेस्रो कुरा त्यसमा बिजुलीका लाइन छन्, खानेपानीका लाइन छन्, ती चिजहरू पहिले नै सारिसकेको परिस्थिति हुनुपर्छ। र कतिपय जङ्गलहरूमा जानुपर्ने हुँदा जङ्गल कटानको कार्यहरूको कन्ट्र्याक्टर त्यहाँ जाने बित्तिकै पर्मिसन पाउनुपर्छ। यो चिजहरू भइदिएको खण्डमा सायद पूर्वाधारहरू निकै तोकिएका समयभन्दा अगाडि पनि सम्पन्न हुन सक्छन्।
सम्पन्न गरेर जसरी हस्तान्तरण गर्नुभयो नि, त्यति बेलाको अनुभव बताइदिनुहोस् न।
हजुर।
कतिको उत्साह थियो, के सोच्नुभयो, अनुभव कस्तो रह्यो?
अब यति ठुलो भारी विषय जस्तो मलाई भयो, जुन बाटोमा मैले मेहनतपूर्वक गरेर सबै सम्पन्न गरेको कार्य छ। अब त्यो चिजलाई जहिलेसम्म हुन त आज पनि मेरो डिफेक्ट लियाबिलिटीमा छ। डिफेक्ट लियाबिलिटी भनेको एक वर्षसम्म त्यसमा मैले गरेका काममा त्रुटिहरू आए कुनै भने त्यो सच्याउने जिम्मेवारी मेरो हो, मैले गर्नुपर्छ। अब त्यत्रो 2 वर्षभन्दा कार्य अवधि मात्रै, हुन त 3 वर्ष लागेको हो, त्यो अवधिसम्म त्यस्तो अप्ठ्यारो काममा दिनरात नभनी गरेको चिज हस्तान्तरण गर्न पाउँदा सबैभन्दा खुसीको क्षण नै त्यही हुन्छ।
साबिकका पूर्वाधारको सुधार र नयाँ पूर्वाधार बनाउने कुरा त्यति सहज छैन नै। राज्यको स्पष्ट नीति र लगानी यसको पूर्व शर्त हो। यही विषयमा बुझ्न हामीले राष्ट्रिय योजना आयोगका सदस्य इन्जिनियर सुशील भट्टलाई पनि स्टुडियोमा निम्त्याएका छौँ। उहाँले योजना आयोगमा पूर्वाधार नीति हेर्नुहुन्छ भने पूर्वाधार व्यवस्थापनमा समेत उहाँको दखल छ। कार्यक्रम नेपाल निर्माणमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब यो सडक यातायातहरू अहिले पछिल्लो समयमा धेरै बन्दैछन्। नेपालको सन्दर्भमा के त्यस्तो विशिष्टता छ जसमा चाहिँ हामीले सडक सञ्जाललाई प्राथमिकता दिनु पर्यो?
अब समग्रमा कुरो गर्नुपर्दा त हामीले अबको नीतिगत डिपार्चर भनेको एकीकृत रूपमा यातायात सञ्जाल र त्यसको सिस्टम प्रणालीको विकास गर्नु जरुरी छ र एक अर्काप्रति यातायातका उपक्षेत्र जस्तो सडक, रेलवे, जल यातायात लगायत चिज चाहिँ एक आपसमा समन्वयात्मक र परिपूरक हुने गरी विकास गर्नु जरुरी छ। त्यसमा प्राथमिकतामा सडक पर्नु आफैमा जरुरी छ, किनभने अहिलेको फ्रेट मुभमेन्ट र अहिलेको पपुलेसनको कम्युटेसन चाहिँ 90% सडकमै केन्द्रित भएको हुनाले भएका सडकहरूलाई हामीले स्तरोन्नति गर्नुपर्नेछ, त्यसलाई इम्प्रुभ गर्नुपर्नेछ, त्यसलाई सुधार गर्नुपर्नेछ, जीर्ण अवस्थामा रहेकालाई पुनर्स्थापना गर्नुपर्नेछ र केहीलाई त पुनर्निर्माण पनि गर्नुपर्नेछ। र धेरै सञ्जाल हामीले क्रिएट गरिसकेका छौँ, तर ती क्रिएट गरेको नेटवर्कलाई हामीले रिलायबल, सुरक्षित, सर्वसुलभ र दिगो बनाउनको लागि केही इन्टरभेन्सन्स गर्नुपर्नेछ। त्यसको लागि ती सडकहरूको पुनरावलोकन गर्नु छ र केही निड बेस्ड र मेरिटका आधारमा पुनः प्राथमिकरण गरी ती प्रोजेक्टहरूलाई फेज आउट यानि कम्प्लिसनतिर लग्नु छ।
अहिले सरले जति पनि सडक सञ्जालहरूको कुरा गर्नुभयो, यी राष्ट्रिय मार्ग पनि भए, तर अब जनतासँग प्रत्यक्ष जोडिएका त्यस्ता मार्गहरू जो कृषि सडक होलान् या पर्यटनसँग सम्बन्धित सडकहरू होलान्, जसले जनताको चाहिँ प्रत्यक्ष दैनिकी र रोजगारीमा पनि त्यसले प्रभाव पारोस्, त्यस्ता सडक सञ्जालहरू चाहिँ कसरी निर्माण हुँदैछन्, के छ त्यसको योजना?
कृषि अरू रोजगारीसँग लिङ्क्ड भएका रोडहरूको हकमा हामीले नेटवर्क चाहिँ क्रिएट गरिसक्यौँ, काहीँ बाटो छिचोलिसकेको अवस्था छ, त्यसलाई चाहिँ चाँडै मेन्टेनेन्स फ्रेमवर्कमा पर्ने आयोजनाहरूमा स्रोतहरूको व्यवस्थापन गर्नु पर्यो, त्यसको चाहिँ इन्टरभेन्सन गर्नु पर्यो र त्यसका लागि चाहिँ पूर्व तयारी गर्नुपर्ने कामहरू प्राथमिकताका आधारमा हुँदैछन्। उदाहरणका लागि जस्तो सुर्खेतदेखि मानमा हुँदै नागमा हुँदै गमगढी जाने रारासम्म पुग्ने सडक हिजोका दिनमा हामीले बनायौँ, तर त्यहाँ केही सेक्सन जस्तो मानमा भनेको कालीकोटको सदरमुकामसम्मको बाटोको अवस्थामा त्यसलाई इम्प्रुभमेन्ट गर्नु जरुरी छ। त्योभन्दा माथिको बाटोहरूमा काहीँ रिहेबिलिटेसनका कामहरू गर्नुपर्नेछ र काहीँ चाहिँ रिकन्स्ट्रक्सनकै काम पनि गर्नुपर्नेछ भने यस्ता सडकहरूले चाहिँ जसले चाहिँ पूर्वाधार उपक्षेत्र र कृषि लगायत अरू बजारसँगको एक्सेस प्रोभाइड गर्ने सडकहरूलाई प्राथमिकतामा राखिनेछ र त्यसको लागि अहिले हामी 15औं आवधिक योजनाको आधारपत्र फर्मुलेट गर्ने चरणमा छौँ। चाँडै नै त्यसलाई राष्ट्रिय विकास परिषदबाट अनुमोदन गर्छौँ। तत्पश्चात चाहिँ हामी बृहत रूपमा सम्बन्धित निकायहरूसँग बजेटको वार्षिक विकास कार्यक्रम र बजेट विनियोजन को पाटोमा चाहिँ हामी फर्दर एक्सटेन्सिभ अन्तर्क्रिया र छलफल नीतिगत तहमा चाहिँ ट्रान्सफर्मेटिभ प्रोग्रामका रूपमा राष्ट्रिय आयोजना ब्याङ्कको चाहिँ कन्सेप्ट अगाडि बढाएका छौँ। त्यसले चाहिँ
कहाँ पुगेको छ त्यो राष्ट्रिय परियोजना ब्याङ्क? यो सन्दर्भमा म आउने नै वाला थिएँ, यहाँले कुरा उठाइहाल्नुभयो, अब यसमा जाउँ न, कहाँ पुगेको छ यो काम?
हो, हेर्नुहोस्, हामीलाई योजना आयोगको गठन आदेशले निर्देशित गरे अनुरूप अवधारणा पत्र बनायौँ। त्यसको स्वीकृति लिए पश्चात चाहिँ हामीले चाहिँ त्यसको IT tool पनि बनाइसकेका छौँ। यसको मापदण्ड पनि बनाउने काम चाहिँ अन्तिम चरणमा पुगेको छ र यसमा चाहिँ लगभग 405वटा आयोजनाको डिटेल्सहरू चाहिँ आइसकेको छ। त्यो डिटेल्स लिनका लागि हामीले त्यसको विवरण सङ्कलन गर्ने ढाँचा पनि बनायौँ र त्यो ढाँचा चाहिँ हामीले सबै तत्त मन्त्रालयलाई धेरै अगाडि पठाइसकेका थियौँ। तर हामीले विवरण चाहिँ अनगोइङ प्रोजेक्ट्स र भोलि हामीले टेकअप गर्नुपर्ने न्यू प्रोजेक्ट्सका विवरणहरू माग्यौँ। न्यू प्रोजेक्ट्सका विवरणहरू अलि इन्कम्प्लिट तवरले आएका छन्, किनभने हामीले चाहिँ पास्टमा सबै आयोजना त भन्दैनौँ, केही आयोजना चाहिँ पूर्व तयारी बिना कार्यान्वयन योग्य नभएका आयोजनालाई पनि हामीले ठेक्कामा लगिदिएको हुनाले आज हामीले फेस गरेका समस्या चाहिँ एकुमुलेटिभ र क्युमुलेटिभ समस्याहरू छन्। त्यसैले राष्ट्रिय आयोजना ब्याङ्क प्रारम्भिक चरणको राष्ट्रिय आयोजना ब्याङ्क योजना आयोगमा गठन भइसकेको छ र यसलाई फुल स्केलमा फङ्सनल बनाउन अर्को 3, 4, 5 वर्ष लाग्छ। अहिले चाहिँ हामीले अनगोइङ प्रोजेक्टका चाहिँ डिटेल्सहरू त्यसमा अपडेट गरेका छौँ र त्यसमा रिक्वायर्ड हुने एनालिटिक्स, लाभ लागतका कुरा र त्यसपछि त्यसको विश्लेषण र प्रोजेक्ट रेडिनेस एसेसमेन्ट गरिसके पश्चात चाहिँ त्यसलाई कार्यक्रम, नयाँ कार्यक्रमको रूपमा छनौट गर्छौँ। अनगोइङ कार्यक्रमको हकमा चाहिँ हामी त्यसको रेडिनेस एसेसमेन्ट गरेर विनियोजन दक्षता, र कार्यान्वयन दक्षता कसरी बढाउने भन्ने पाटोमा यो प्रोग्रामले चाहिँ हामीलाई हेल्प गर्ने देखिएको छ।
यो परियोजना ब्याङ्कको प्रभाव चाहिँ के हुन्छ? यसले पूर्वाधारको क्षेत्रमा, लगानीका क्षेत्रमा के परिवर्तन ल्याउँछ?
हेर्नुहोस्, यो परियोजना ब्याङ्क अहिले त हामीले सङ्घीय सरकारको सार्वजनिक लगानीलाई कसरी व्यवस्थापन गर्ने र भएको रिसोर्सलाई इफेक्टिभली र इफिसियन्टली कसरी युटिलाइज गर्ने भन्ने रेट्रोस्पेक्टमा सुरु गरिएको हो। तर भोलि त हामीले तहगत समन्वयन पनि गर्नु छ। त्यसको लागि हामीले चाहिँ सहकार्य गरेर प्रदेश प्रादेशिक आयोगहरू र त्यसपछि नपा गापाहरूलाई पनि हामीले क्यापेसिटी डेभलपमेन्ट, क्षमता अभिवृद्धिका कार्यक्रमहरू अगाडि बढाउनु छ। अब यो आयोजना ब्याङ्कले हाम्रो चाहिँ भएको रिसोर्सको इफेक्टिभ र इफिसियन्ट युटिलाइजेसनमा हेल्प गर्छ र ready to kick off bankable प्रोजेक्ट्सहरूको portfolio तयार हुन्छ। त्यसपछि हामीले सेग्रिगेसन गर्न सक्छौँ। नितान्त सार्वजनिक लगानीमा अगाडि बढाउनु पर्ने आयोजनाहरू, उपयुक्त आयोजनाहरू कुन हुन्, कार्यान्वयन योग्य र निजी क्षेत्रले गर्ने आयोजनाहरू जसमा निजी क्षेत्र आकर्षित हुन सक्छन् ती कुन कुन हुन् र डोनर्सहरूको पनि पर्सपेक्टिभ चाहिँ bankable ready to kick off projects नै भए हुनाले डोनरहरूको पनि निडलाई सेटिस्फाई हुने गरी पोर्टफोलियो अफ प्रोजेक्ट्स चाहिँ यसले तयार गर्ने काम गर्छ र अनगोइङ प्रोजेक्ट्सहरूको हकमा यसले पुनः प्राथमिकीकरण गर्छ। प्लेथोरा अफ प्रोजेक्ट्स, हामीसँग धेरै प्रोजेक्ट्सहरू भए तर ती प्रोजेक्ट्सहरू सम्पन्न हुन सकेनन्। सम्पन्न नहुँदा हामीले प्रतिफल त्यसको प्राप्त गर्न सकेनौँ। त्यसले ती आयोजनाहरूलाई सम्पन्न गर्नलाई पनि त्यसले सिक्वेन्सिङमा हेल्प गर्नेछ। त्यसले यसको चाहिँ बृहत एडभान्टेजेसहरू छन्। यसले चाहिँ समग्र रूपमा आयोजना चक्रमै यसले चाहिँ नीतिगत तहमा काम गर्नेलाई उत्तरदायी पनि बनाउँछ र आयोजना र कार्यक्रमको पहिचान, छनौट र त्यसको प्राथमिकरणमा सहयोग तुल्याउँछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद सर।
हस् त, कार्यक्रम नेपाल निर्माण यो हप्ता यति नै। अर्को हप्ता हामी पूर्वाधार विकासमा भएका यस्तै नयाँ नयाँ पहलहरू स्थलगत रूपमै देखाउनेछौँ। नमस्कार।